यो माङ्गेना योग चाहिँ किन राख्यो यो ठाउँलाई, कहिलेदेखि राखिएको होला तपाईँलाई थाहा भए अनुसार?
अब हजुर, मलाई थाहा भए अनुसार चाहिँ लगभग आजभन्दा 27 पुस्ता अगाडि, अब त्यसमा चाहिँ आफै हामीले अनुमान गरौँ लगभग कति सय वर्ष अगाडि पर्छ होइन।
हजुर। नमस्ते दर्शकवृन्द, अहिले म ताप्लेजुङको मेवा खोला गाविसको वार्ड नम्बर 2 ढुङ्गे साँगुको तेम्बे अन्तर्गत अहिले यो पिरिङ्गे भन्ने ठाउँमा आइपुगेको छु। म खास गरेर यहाँ ससुराली आउने क्रममा एउटा ऐतिहासिक स्थलमा आइपुगेको छु र मैले यो एकदम पानी परिरहेको समय छ, वर्षा भइरहेछ, खेतीपाती भइरहेछ। तपाईँहरूले देख्नुहुन्छ यहाँ माथि एकदम हिलो आली भइरहेछ, प्लस बिउ खेल्ने माथि रोपाइँ सबै चलिरहेछ र मेरो साथमा मेरो जीवन सङ्गिनी, मेरो ससुराबा लगायत यहाँका स्थानीय व्यक्तिहरूको साथमा आएको छु। यो अगाडि तपाईँहरूले एउटा ढुङ्गा देख्नु भएको छ। यो ढुङ्गा यो चाहिँ फागो लिम्बू फागो वनेमदेखि लिएर यस फागोसँग सम्बद्ध लिम्बू जातिहरूको माङ्गेना यकको रूपमा यसलाई लिइएको छ र यसबारे केही जानकारी दिने मेरो एउटा आज अभिष्ट रहेको छ। केही क्षण पछाडि हामी यसको जानकारी यहीँकै व्यक्तिहरूसँग म लिएर तपाईँहरूलाई प्रस्तुत गर्नेछु। र यो यहाँ तपाईँले यो दृश्य देखिरहनु भएको छ, एकदमै यो खेतको बिचमा छ। अहिले लगभग यो खेतको बिचमा भए पनि यसको जग्गा जमिन पूर्ण रूपले यो माङ्गेना यो संस्थाले चाहिँ लिइसकेको छ। यसबारे पनि जानकारी यहाँकै स्थानीयबाट अवश्य पाउनुहुनेछ। र मलाई लाग्छ आज यो माङ्गेना योग हामीले एउटा ऐतिहासिक स्थल भएकोले हामीले भिडियो छायाङ्कन गरिरहेको छौँ। अब हामी त्यहीँ गएर तपाईँहरूलाई अरू जानकारी दिनेछौँ। नमस्ते दर्शक श्रोता तथा सम्पूर्ण विश्वभरि अहिले हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई आज यो फागो लिम्बू जातिको माङ्गेना योग यो ढुङ्गाको अगाडि हामी आइरहेछौँ र अहिले विश्वभरि हामी यो यसको विषयमा हामी जानकारी गराउन चाहन्छौँ। खास गरेर यहीँकै बासिन्दा हुनुहुन्छ, म उहाँलाई केही प्रश्न सोध्न चाहन्छु। सेवारो नमस्ते यहाँलाई।
नमस्कार, मेरो नाम श्री प्रसाद वनेम, म यहाँको स्थानीय।
हजुर, तपाईँ यो वनेम अथवा फागो जातिसँग सम्बद्ध व्यक्ति हुनुहुन्छ, यो यसको बारे अलिकति जानकारी दिनुहोस् न।
हजुर,
यो माङ्गेना योग चाहिँ किन राख्यो यो ठाउँलाई, कहिलेदेखि राखिएको होला तपाईँलाई थाहा भए अनुसार?
अब हजुर, मलाई थाहा भए अनुसार चाहिँ लगभग आजभन्दा 27 पुस्ता अगाडि, अब त्यसमा चाहिँ आफै हामीले अनुमान गरौँ लगभग कति सय वर्ष अगाडि पर्छ होइन।
हजुर
27 पुस्ता अगाडि चाहिँ हाम्रो पुर्खा हामयुङबा र हामसेङबा चाहिँ यो खिलाफ साइडपट्टिबाट चाहिँ घुम्दै फिर्दै त्यतिखेरको घुमन्ते समयमा अब उहाँहरू पनि घुम्दै फिर्दै चाहिँ यो ठाउँमा आइपुग्नुभयो।
हजुर
यो ठाउँमा आएपछि यो ठाउँलाई चाहिँ पूर्वपट्टि चाहिँ एउटा छाप्रो बनाएर एउटा गढ चिन्हको रूपमा उहाँहरूले यहाँ प्रयोग गर्नुभयो। जस्तै यहाँ आड लागेर चाहिँ उहाँहरू केही समय बस्नुभयो र उहाँहरूको साथमा चाहिँ एउटा चेली पनि थियो भन्ने चाहिँ त्यतिखेरको एउटा उसमा चाहिँ अब जनविश्वास छ। जस्तै उहाँहरूको चाहिँ एउटा चेली पनि, अनि पछि चाहिँ उहाँहरूले यो ठाउँ छोडेर फेरि यतापट्टिबाट चाहिँ सङ्खुवासभा साइडपट्टिबाट पसेर जाने क्रममा उहाँहरू यहाँदेखि हुँदै गइसक्नुभयो। उहाँहरू यहाँदेखि बाटो लागिसक्नु भएपछि चेलीको नाम तगप लुङमा लुङ्गा भन्ने चाहिँ हो जस्तो लाग्यो मलाई।
हजुर
त्यो बोजूले चाहिँ यो ठाउँलाई चाहिँ एउटा येवा सम्मानको रूपमा चाहिँ धुप दियो गरेर चाहिँ यो चाहिँ एउटा गढ चिन्हको रूप हो। यो चाहिँ यो ढुङ्गा रहिन्जेलसम्म चाहिँ जबसम्म यो ढुङ्गा रहन्छ तबसम्म चाहिँ मेरो मैतीहरूले चाहिँ कुनै शत्रुबाट पनि पराजित हुनु नपरोस् र मेरो मैतीहरूको सधैँ पनि जता जुनै ठाउँमा पनि मेरो मैतीहरूको जित होस्, युद्धमा कसैसँग हार पराजित भोग्नु नपरोस् भनेर चाहिँ त्यो बोजूले चाहिँ हजुर शिर उठाएको ठाउँ हो।
शिर उठाएको। हजुर
त्यहाँदेखि चाहिँ हामीले यो ठाउँलाई एउटा सम्पूर्ण 12-13 थरीको, हामी 12 या 13 थरी पर्छौँ हाम्रो एउटा फागो वंशीहरू।
हजुर,
त्यो फागो वंशीहरूको चाहिँ एउटा साझा एउटा गण चिन्हको रूपमा आजसम्म पनि यो चिनिँदै आएको छ। र यसलाई चाहिँ अब निकट भविष्यमा हामीले यसको चाहिँ अलिकति यसलाई चाहिँ विश्व सामु चिनाउँदै लाने क्रममा चाहिँ हामीले यो वरिपरि देखिएको यो जति पनि जग्गाहरू, हजुर हजुर, यो जग्गाहरू, यो अहिले यो खेती भइराखेको जग्गाहरू पनि यसैको जग्गा हो, यसैको नाकाभित्र पर्छ।
यो यताको जग्गा। हजुर
यो जग्गाभित्र चाहिँ अब निकट भविष्यमा भौतिक अब पूर्वाधारहरू निर्माण गर्ने, त्यस्तो खालको योजनाहरू गराउने र यसलाई विश्व सामु चिनाउँदै लाने भन्ने खालको योजनाहरू हामीले एउटा एक किसिमको एउटा गुरु योजना तयार पारेका छौँ भनौँ न।
हजुर, यो योजना जे होस् तपाईँहरूले अगाडि बढाइसक्नुभयो।
अब त्यस्तो छ। हजुर हजुर, यसको बढिसकेको छ।
हजुर, अब उत्तर भविष्यमा यहाँ चाहिँ के एउटा तीर्थस्थलको रूपमा चाहिँ अगाडि बढाउने हो कि या धार्मिक स्थलको रूपमा बढाउने हो कि यो माङ्गेना यकलाई चाहिँ कसरी अगाडि बढाउने, नर्मल्ली तपाईँहरूको योजना कस्तो रहेको
यसलाई चाहिँ अब कस्तो भनेदेखि यसलाई चाहिँ भविष्यमा गएर चाहिँ यसलाई चाहिँ हामीले एउटा धार्मिक तीर्थस्थलको रूपमा नै अगाडि बढाउने सोच गरेको हामीले यो फागो वंशीहरूले चाहिँ।
छ?
जस्तो कि अब यो आर्य जातिहरूको चाहिँ अब बद्रीनाथ, अब केदारनाथ, हजुर जस्तो छ नि, अब अयोध्या भयो, जनकपुर भयो, जस्तो अब आर्य जातिहरूको त्यस्तो खालको एउटा धार्मिक स्थल छ।
केदारनाथ।
हाम्रो पनि यो त्यही खालको धार्मिक स्थल नै हो। तर अब अहिलेसम्म यो अलिक प्रचार प्रसारको अभावमा ओझेलमा परेर चाहिँ यो ठाउँ अब अहिलेसम्म पनि ओझेलमा परिराखेको छ। त्यसले गर्दाखेरि अब हामीले गर्ने पछाडि गर्ने भनेको अब यहाँ पाटी पौवा, अब धारा पानीहरू त्यस्तो खालको अब भौतिक सुविधाहरूको चाहिँ भौतिक उयोहरूको चाहिँ निर्माण गरेर चाहिँ हामीले यसलाई विश्व सामु चिनाउँदै लाने हो। र हजुर
अवश्य पनि। तर तपाईँले बोल्दै गरे पनि अब यो तपाईँले गर्ने जुन तपाईँहरूको योजना छ, तर अहिले यसको यो पूर्वाधार हेर्दाखेरि अझै बन्न निकै समय लाग्ने जस्तो देखियो, जस्तै खेती भइरहेछ, यो तत्कालै हुनुपर्ने हो जस्तो भन्ने देखिन्छ।
हजुर
किनभने अब यो त तपाईँहरूले यो कार्य चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएन भने त मान्छे आउने क्रम पनि आउनलाई यहाँ समस्या पनि हुने भयो नि। जस्तै बाटो अघि बाटो पनि आयो, बाटोको पनि अलिकति असुविधा छ भन्दाखेरि गाडी आउने बाटो त छ, अनि यसलाई तत्कालै बढाउन जरुरी देखिन्छ।
हजुर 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 हजुर।
तपाईँहरूको मूल समितिले के भनिरहेको छ यसमा?
अब हाम्रो मूल समितिको योजना अनुसार अब यसलाई तुरुन्तै गर्ने भनेर नै यो जग्गा अब खरिद गरेको हो होइन।
हजुर,
यो 20 रोपनी जग्गा चाहिँ खरिद गरेको हो। अब यसमा चाहिँ अब देश विदेशबाट चाहिँ अब चन्दा गरेर चाहिँ अब यो खरिद गरेको हो। अब यो चाहिँ अब अहिलेसम्म के कसरी चाहिँ यो के कारणले कसरी चाहिँ अब ओझेलमा पर्नुभयो अहिलेसम्म चाहिँ त्यो चाहिँ मलाई पनि स्पष्ट थाहा भएन। तर अब आउँदो दिनहरूमा चाहिँ यसलाई चाहिँ कसरी प्रचार प्रसार गर्दै लाने, यसलाई विश्व सामु चाहिँ कसरी चिनाउँदै लाने, यसलाई धार्मिक एउटा फागो वंशीहरूको धार्मिक तीर्थस्थलको रूपमा कसरी परिचित गर्दै लाने हो, त्यो विषयमा चाहिँ अब चाहिँ मलाई लाग्छ अलिक तीव्र गतिले नै अगाडि बढ्छ।
छलफल गर्नुपर्ने देखियो होइन।
हजुर हजुर
अब यो तपाईँ बोल्दै गरे पनि एउटा यहाँ सुनिएको छ, यहाँभन्दा यता पर जुन भिरमा चाहिँ एउटा ओडारको रूपमा यो हाङयुङबाले चाहिँ नि आश्रय लिएको स्थल भन्ने सुनिन्छ।
हजुर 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 हजुर।
यसबारेमा थोरै जानकारी दिनुहोस् न, त्यो के हो?
ए त्यो चाहिँ के भने यहाँदेखि पूर्वपट्टि यो पल्लोपट्टि यो थुन्कीले फुर्केको छ यो खेतले, त्यहाँनिर चाहिँ एउटा ओयाकमा फुक्को भन्ने एउटा ओयाकमा अडार भन्ने एउटा अहिले पनि छँदैछ।
हजुर,
त्यो चाहिँ केही समयमा हामयुङबा हाम्रो पुर्खाले नै चाहिँ फेदाप साइडबाट पसेर आउँदाखेरि उसले त्यो ठाउँलाई पनि उसले चाहिँ प्रयोग गरेको भन्ने एउटा जनविश्वास छ। किनभने त्यहाँनिर चाहिँ एउटा भिरको टुप्पामा अहिले पनि मान्छे पस्ने अप्ठ्यारो ठाउँ र त्यसको उतापट्टि तल्लोपट्टि जङ्गल साइडमा चाहिँ सानो एउटा गाह्रो लगाएर चाहिँ त्यो गाह्रोलाई चाहिँ एउटा चाहिँ आड लागेर चाहिँ भित्र पसेर एउटा ओडार छ त्यो ठाउँमा चाहिँ।
हजुर,
अब त्यहाँदेखि लगभग तल झऱ्यो भने चाहिँ लगभग 400 फिट जस्तो तल झरिन्छ।
तल झरिन्छ होइन,
त्यस्तो अप्ठ्यारो ठाउँमा पनि यसले एउटा आफ्नो सुरक्षित एउटा आश्रय स्थल बनाएर बसेको भन्ने एउटा जनविश्वास छ।
आश्रय लिएको थियो।
किनभने उसले चाहिँ त्यतिखेर चाहिँ अब यहाँनिर चाहिँ वन जङ्गल ढालखाँड गरेर बस्ने क्रममा अब त्यतिखेरको अब शत्रुबाट चाहिँ जोगिने क्रममा अब जङ्गली जनावरहरूबाट जोगिने क्रममा त्यो गरेको हुनसक्छ भन्ने चाहिँ एउटा जनविश्वास गरिएको छ।
अनि तपाईँहरूलाई के लागेको छ, त्यसलाई पनि तीर्थस्थलको उसमा निर्माण गर्ने, यसो हेर्नको लागि बनाउने भन्ने छ कि या त्यो खालि कथासँग मात्रै जोड्ने तपाईँहरूको?
होइन, त्यसलाई पनि यसको साथसाथै त्यसलाई पनि विश्व सामु नै चिनाएरै लाने हो, किनभने जो चाहिँ योसँग जोडिएको छ त्यो पनि यहीसँग सम्बन्धित छ त्यो पनि, तर त्यहाँ प्रत्यक्ष भित्र ओडारमा गएरै हेर्नु सकिँदैन।
हजुर।
अब त्यो बाटो अप्ठ्यारो भएको भिरको टुप्पामा चाहिँ भएकोले गर्दाखेरि
यो पछि त अब एउटा निर्माण गरेर जान सक्ने व्यवस्था गर्नु पर्यो नि, होइन र?
होइन, अहिले पनि त्यहाँ अलिकति जोखिमपूर्ण तरिकाले जाने भने जानु चाहिँ सकिन्छ अहिले पनि, किनभने त्यसको पूर्व र पश्चिमबाट दुईटा बाटो छ, तर एकदमै अप्ठ्यारो छ। त्यहाँदेखि अचानक चिप्लेर झरियो भने 400 फिट तल झरिन्छ। त्यसले गर्दाखेरि त्यो ठाउँ पनि योसँग सम्बन्धित भएकोले गर्दाखेरि त्यही हाम्रो पुर्खा चाहिँ त्यहाँ पनि आश्रय बनाए लिएकोले गर्दाखेरि त्यो ठाउँ पनि यसको साथसाथै अगाडि बढ्छ र त्यो भयो। त्यहाँदेखि अब अहिले जुन यसको माथि टुप्पीमा चाहिँ यो बिच भागमा चाहिँ दुईटा पैतालाको छाप जस्तो देखियो, त्यो चाहिँ उसले यो ठाउँमा चाहिँ माथि उभिएर हेर्दाखेरि यो पारी चाहिँ ओयाकजुङ भन्ने गाउँ हो, यो पारी देखिएको यो, हजुर, यो ओयाकजुङ गाउँ हो।
यहाँ माथि, हजुर हजुर, यो अगाडि, हजुर।
त्यो ओयाकजुङ गाउँमा चाहिँ लाप्चा जातिहरूले चाहिँ राज्य गर्थे त्यतिखेर। उनीहरूलाई चाहिँ यहाँबाट चाहिँ उनीहरूको गतिविधि चाहिँ उसले यहाँबाट हेर्ने गर्थ्यो अरे उसको पुर्खाले भन्ने भनाइ छ।
तिनीहरूले के एट्र्याक्ट गर्न सक्ने सम्भावना के
उनीहरूसँग अलिकति उसको चाहिँ मिल्दैन थियो होला विचारमा, केही उनीहरू चाहिँ उसको दुश्मनी थियो या के थियो।
कुरा
अनि त्यो मुनि चाहिँ एउटा के अरे खेत, एउटा बेसी थियो अरे। त्यो बेसी अब हामीले त देख्न पाइनँ। त्यो बेसी चाहिँ लगभग 1970-75 सालतिर यहाँ चाहिँ एउटा यो दुई तिनतिरैबाट चाहिँ यो खोलाहरू माङमाया, नेरुवा र यो मैवा खोला यहाँ चाहिँ एकदमै बर्खामा चाहिँ भएर बाढी आएर चाहिँ त्यो खोला त्यहाँनिर पहिरो भत्किएर झरेर त्यो थुनिएछ। त्यो थुनिँदाखेरि चाहिँ यहाँ त्यहाँ सेउथान भन्ने ठाउँसम्म चाहिँ पोखरी जमिएर पछाडि खोलिएर जाँदाखेरि चाहिँ त्यो बेसी खेत सबै उडाइ लग्यो, बगाएर लगेछ।
हो
त्यो बेसी खेतबाट चाहिँ 1831 सालभन्दा अगाडि चाहिँ लिम्बुवान वासीहरूले चाहिँ आफ्नो लिम्बू पल्टनको लागि चाहिँ वर्षेनी कुट त्यो खेतबाट कुट बुझाउने गर्थे अरे भन्ने चाहिँ भनाइ छ।
भन्ने सुन्दै आइएको छ।
हजुर हजुर हजुर
हस् त, धन्यवाद, तपाईँले यो जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
सेवा। सेवा।